म पोलिटिकल्ली पक्का हो, मलाई पार्टीले नै निर्वाचन गरेको, तथापि पनि त्यो कुर्सीमा बसेपछि मैले कहिले पनि पोलिटिकली फिलिङ्स नै गरिनँ। ललितपुर महानगरपालिकाले निर्णय गरेर पठाएको निर्णयहरू कुनै पनि निर्णय बदर भएर आजको दिनसम्म आएको छैन। कुनै पनि निर्णय। महिलाहरूलाई साह्रै चुनौती थियो। अब आज मेयर बन्नको लागि, प्रमुख बन्नको लागि उहाँहरूलाई अवसर प्राप्त भएको छ। यदि पार्टीले सम्पूर्ण उपप्रमुखहरूलाई पत्याएर उहाँहरूको पर्फर्मेन्सलाई असाध्यै राम्रोसँगले लान सक्नुहुन्छ भने सबै उपप्रमुखहरू प्रमुखको दावा गर्न सक्ने र काम गर्न सक्ने क्षमता अभिवृद्धि गरिसक्नु भएको छ।
न्यायपालिका चाहिँ इन्टिग्रेटेड नै राखियो, त्यसलाई सङ्घीयकरण त्यति गरिएन। नामै न्यायिक भएको, संविधानमै न्यायिक भएको हुनाले यसलाई यो न्यायिक समितिलाई न्यायिक नै बनाउनुपर्छ, अर्ध न्यायिक जस्तो बनाउनु हुँदैन भन्ने मेरो फाइन्डिङ हो।
5 वर्ष भयो महिला सदस्यहरूले मेरो कुर्सी र मेरो रुम हो, म जितेर आएँ, मेरो अधिकार, मैले काम गर्नुपर्छ भन्ने ललितपुर महानगरपालिकाले ललितपुरका तिनैवटा ठाउँमा थाहा छैन। प्रमुख वा उपप्रमुख एकजना महिला भन्दैछ कि। अनि पोलिटिकल पार्टीले चाहिँ फर्स्ट म्यान किन दिने त? देशभरिका काङ्ग्रेसका जिल्ला सभापति एकजना महिला पनि छैन।
संविधानको धारा 217 अनुसार उपाध्यक्ष र उपप्रमुखको संयोजकत्वमा गठन भएका न्यायिक समितिले 5 वर्षे कार्यकाल पूरा गर्दैछन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 33 ले नक्सा पास सम्बन्धी समस्याका मुद्दाको प्रमुख प्रशासकीय अधिकृत भत्काउने क्षेत्राधिकार प्रमुख र विवादित मुद्दा उपप्रमुख संयोजकत्वको 3 सदस्यीय न्यायिक समितिमा रहने व्यवस्था गरेको छ। संविधान र ऐन अनुसार गठन भएका समितिले न्याय निरूपण र मेलमिलापका उजुरी लिने गरेका छन्। ललितपुर महानगरपालिकाको न्यायिक समितिका अनुसार सुरुको वर्ष 96वटा उजुरी दर्ता भएका थिए। 20वटा उजुरीको निर्णय र 9वटा उजुरीमा समितिले मेलमिलाप गराएको थियो। आर्थिक वर्ष 2075-76मा सुरुको वर्षको 67 समेत गरेर 105वटा उजुरी दर्ता भएको समितिले जानकारी दिएको छ। पहिचान मिडियाले न्यायमा पहुँच विषयक महानगरपालिकाको न्यायिक समिति र पत्रकारबीच गरेको अन्तर्क्रियात्मक तालिम कार्यक्रममा चालु आर्थिक वर्षको चैत 10 गतेसम्म 108वटा उजुरी दर्ता भएकोमा 33वटामा निर्णय र 12वटामा मेलमिलाप भएको जानकारी दिइएको हो। महानगर उपप्रमुख एवं न्यायिक समिति संयोजक गीता सत्यालले चैत 10सम्म 63वटा उजुरी निर्णय र मेलमिलाप हुन बाँकी रहेको जानकारी दिइन्। वैशाख 30मा स्थानीय तह चुनावको मिति तोकिएकाले अब उजुरी सुनुवाईको काम रोकिएको उपप्रमुख सत्यालले बताइन्।
राज्यको संरचना चाहिँ के थियो भने सङ्घीय सङ्घमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका हुन्छ। स्थानीय तहमा नि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका होस् भन्ने सङ्घीयताको अवधारणा हो। त्यो अवधारणा अनुरूप स्थानीय तहमा चाहिँ त्यो हुन सकिरहेको मैले महसुस गरिरहेको छैन, किनभने अर्धन्यायिक निकाय छ। त्यो अर्धन्यायिक निकाय भएको हुनाले पनि अलिकति केही न केही रूपान्तरण र परिमार्जित गरेर लानुपर्ने जरुरी छ। अब नेक्स्टमा चाहिँ यसलाई परिमार्जित गर्नै पर्छ, किनभने यो परिमार्जित भएन भने मलाई कतै लाग्छ न्यायिक समिति त न्यायिक समिति, भोलि अर्धन्यायिक समिति हुँदाहुँदै यो चाहिँ कोल्याप्स हुने पनि सम्भावना रहन सक्छ। त्यस कारणले पनि यसलाई परिमार्जन गरेर जानुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। अब महानगरपालिकामा आएका इस्युहरू, महानगरपालिकामा आएका केसहरू त यहाँको हात हातमा सबै आइसकेको छ। पहिलो वर्ष नै हामी कहाँ 74-75 सालमा न्यायिक समिति छ भनेर जनतालाई त्यति सुसूचितै हुनुहुन्न थियो र पनि हामी कहाँ 96वटा केसहरू दर्ता भएको थियो। 96वटा केसमा हामीले 67वटा केसहरू चाहिँ त्यसलाई हामीले निरूपण गरेका थियौँ। भनेपछि एकैचोटि सबै गर्न सकिने त होइन। फेरि हुन त हो स्थानीय तहको न्यायिक समिति भनेको जनताले जति सक्या छिटो न्याय पाउने ठाउँ हो, तथापि पनि त्यसको पनि प्रोसेसिङ हुँदो रहेछ। त्यो प्रोसेसिङ गर्दा गर्दै 15-20 दिन टाइम चाहिँ हाम्रो त्यसै जान्छ। त्यस कारणले गर्दा पनि कति कुराहरू सरलीकृत तरिकाले न्यायिक समितिलाई लान सक्यो भने जनताले छिटोभन्दा छिटो न्याय पनि पाउँछ र जनतालाई स्थानीय तहमा न्यायको पहुँच पनि पुर्याउन सकिन्छ जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू त भन्नु पर्दैन, विज्ञहरूको अगाडि मैले त धेरै कुरा राखिरहनु पर्ने जरुरी पनि छैन। अब सुधार गर्नुपर्ने मैले दुई चारवटा कुराहरू राखेँ र भोलिको दिनमा यहाँको इनपुट काहीँ कतै प्रयोग हुन्छ भने यहाँले के चाहिँ भनिदिनु पर्यो भने स्थानीय तहमा न्याय निरूपण गर्ने तीनवटा त्यो हाँगाहरू छ, त्यो तीनवटा हाँगा चाहिँ बिल्कुलै हुँदैन। एकद्वार प्रणालीबाट जानुपर्छ। एकद्वार प्रणालीबाट गइसकेपछि मात्रै न्याय निरूपण जनतालाई सही समयमा र छिटो र छरितो तरिकाले न्याय पाउन सक्छन् जनताले। अर्को कुरा अघि यहाँ प्रश्न पनि उठेको थियो, उपप्रमुख त जनप्रतिनिधि, त्यो तिनजना दुईजना सदस्य पनि जनप्रतिनिधि, कतै पोलिटिकल्ली रूपमा चाहिँ विचलित पो हुने हो कि भन्ने कुरा उठ्दै गर्दाखेरि पत्रकार साथीहरूको कुरा उठ्दा मलाई लाग्छ, म आफूले चाहिँ मैले हट्टी नै भनेको, म पोलिटिकल्ली पक्का हो, मलाई पार्टीले नै निर्वाचन गरेको, तथापि पनि त्यो कुर्सीमा बसेपछि मैले कहिले पनि पोलिटिकली फिलिङ्स नै गरिनँ आजको दिनसम्म पनि। त्यस कारणले पनि मलाई लाग्छ ललितपुर महानगरपालिकाले निर्णय गरेर पठाएको निर्णयहरू कुनै पनि निर्णय बदर भएर आजको दिनसम्म आएको छैन। कुनै पनि निर्णय हामीले जतिवटा यहाँ लिस्ट अनुसार हरेक वर्ष हामीले निर्णय गरेका छौँ, कति केसहरू त जिल्ला अदालतमा पनि पुनरावेदनको लागि जान्छ, त्यो पुनरावेदन गएका मुद्दाहरू आजको दिनसम्म कुनै पनि मुद्दामा हामी चाहिँ फेक भएका छैनौँ। फर्केर यो चाहिँ मुद्दा फेरि रि गरी पाऊँ भनेर आएको छैन। भनेपछि त्यो कुर्सीमा बस्दाखेरि जनप्रतिनिधि त जनप्रतिनिधि सबैले जिताएर पठाएको नि होला, भले पार्टीको त म पार्टीकै सदस्य हो, तथापि पनि त्यो न्याय निरूपण गर्दा चाहिँ न्यायिक मनले हामीले निर्णय दिने हो। त्यो न्यायिक मनले निर्णय दिँदाखेरि मलाई लाग्छ जनताले सही निर्णय पाउँछन् र आजको दिनसम्म त्यस्तो चाहिँ भएको छैन। अब लाग्न त सक्छ, अब आफ्नो पार्टीलाई अलिकति बढी माया त गर्ला, बरु अलिकति 2 दिन 3 दिनमा केही टाढा बाई गर्न सक्लान्, तर न्याय निरूपण गर्ने कुरामा चाहिँ मेरो पार्टीको हो यसलाई चाहिँ न्याय दिनुपर्छ, अर्को चाहिँ अर्को पार्टीको यसलाई अन्याय गर्नुपर्छ भन्ने भावना चाहिँ हामीले लिँदा पनि लिएनौँ र लिनु पनि हुँदैन भन्ने चाहिँ मैले मान्यता राखेको छु। त्यस कारणले गर्दा पनि ललितपुर महानगरपालिका न्यायिक समितिले गरेको निर्णय आजसम्म पनि पुनरावेदन भएर न्यायिक समितिले गरेको निर्णय चाहिँ बदर भएर आएको छैन। त्यस अर्थमा पनि हामी महानगरपालिकाका जुन न्यायिक समितिका सदस्य हामी 3जना छौँ, त्यो 3जनाले चाहिँ कहिल्यै पूर्वाग्रही भएर काम चाहिँ गरेनौँ। अब अरू धेरै कुराहरू राख्नुभन्दा पनि आज असाध्यै राम्रो वातावरणमा यो कार्यक्रममा म पनि आफू उपस्थित भएर यहाँको माझमा केही शब्दहरू राख्ने अवसर पाएँ, त्यसको लागि एकदम आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा अलिकति मैले थप्नै पऱ्यो, हिजोको दिनमा जो उपमेयरहरू राजनीतिक हिसाबले पनि महिलाहरूलाई पोलिटिकलमा ल्याउन साह्रै गाह्रो थियो, पोलिटिक्समा लिएर आउन गाह्रो थियो भने आज जति पनि उपप्रमुखहरू हुनुहुन्छ हिजो पोलिटिक्समा ल्याउनै गाह्रो थियो भने आज जति उपप्रमुखहरू हिजोको दिनमा हुनुहुन्छ जम्मा 18 जना उपप्रमुख चाहिँ पुरुष हुनुहुन्छ, अरू बाँकी 753मा सबै महिला मात्रै उपप्रमुख हुनुहुन्छ। भनेपछि अब ती महिलाहरू हिजो उनीहरूलाई महिलाहरूलाई साह्रै चुनौती थियो, अब आज मेयर बन्नको लागि प्रमुख बन्नको लागि उहाँहरूलाई अवसर प्राप्त भएको छ। यदि पार्टीले सम्पूर्ण उपप्रमुखहरूलाई पत्याएर उहाँहरूको पर्फर्मेन्सलाई असाध्यै राम्रोसँगले लान सक्नुहुन्छ भने सबै उपप्रमुखहरू प्रमुखको दावा गर्न सक्ने र काम गर्न सक्ने क्षमता अभिवृद्धि गरिसक्नु भएको छ।
ललितपुर महानगरको न्यायिक समितिमा उपप्रमुख सत्यालसहित दुईजना नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि छन्। सभाबाट चुनिएर आउने दुई सदस्यको सहमतिमा उजुरीको छिनोफानो गर्दा सेवाग्राहीले दुःख पाएकाले एकजना सदस्य उपप्रमुखले राख्न पाउने व्यवस्था गर्नुपर्ने सत्यालले बताइन्।
सभाबाट आउने साथीहरू पनि पोलिटिकल पार्टीको हुने, उपप्रमुख पनि पोलिटिकल पार्टीको हुने। कहिले कहिले एउटा केसलाई त्यो धेरैचोटि घुमेर सेवाग्राहीले दुःख पाउने हुँदो रहेछ। एकजना जो उपप्रमुख आउनुहुन्छ एकजना सदस्य चाहिँ उपप्रमुखले नै राख्न पाउने प्रावधान लिएर आयो भने कम्तीमा बहुमत हुन्छ, बहुमत भयो भने सेवाग्राहीले चाहिँ दुःख पाउँदैन। त्यो चाहिँ सुधार गर्नुपर्ने पनि मैले देखेको छु। संविधान अब त्यो त संविधानमै संशोधन गर्नुपर्ने कुरा भयो, यो नीतिमा भन्दा पनि संविधानमै संशोधन गर्नुपर्ने कुरा हो। त्यसले गर्दा एउटा चाहिँ सदस्य उपप्रमुखले नै नियुक्ति गर्न पाउने, एउटा चाहिँ सभाबाट पास हुने भयो भने मलाई लाग्छ जति पनि अहिले काम गर्दाखेरि उठेका त्यो कठिन काम गर्दाखेरि भएका कठिनाइहरूलाई निरूपण गर्न पनि सकिन्छ अनि न्याय निरूपण पनि छिटै गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा संवैधानिक कानुन तथा संघीयता विज्ञ डाक्टर रुद्र शर्माले न्यायिक समिति न्यायिक निकायको सबैभन्दा तल्लो तहको निकाय भए पनि न्यायिक देखिन नसकेको बताए।
संविधान बनाउँदाखेरि अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा भयो। कार्यपालिकाको र व्यवस्थापिका तीन तहमा भए पनि न्यायपालिका चाहिँ इन्टिग्रेटेड नै राखियो, यसलाई सङ्घीयकरण त्यति गरिएन। यसलाई चाहिँ नि त्यति बेलाको पुनर्वाद अदालतलाई हाइकोर्ट भन्यो, उच्च अदालत भन्यो, तर यसलाई चाहिँ नि एकीकृत नै राखियो है।
तर अब संहितामा के हुन्छ भन्नुहुन्छ भने यो सङ्घीय संरचना, संहितामा के हुन्छ भने संहिता हुनुभन्दा पहिला अदालतले व्यक्ति व्यक्तिको मात्रै मुद्दा हेरे हुन्छ भनेदेखि संघीयता राज्य त एउटा हुन्छ, एकीकृत राज्य हुन्छ भने संघीयता भइसकेपछि कस्तो अवस्था आउँछ भन्नुहुन्छ भने अदालतले यस्तो मुद्दा हेर्नुपर्ने हुन्छ जहाँ दुवै पक्ष राज्य नै हुन्छ। पिपुल भर्सेस गभर्मेन्ट, तपाईँले सरकारलाई मुद्दा हाल्दाखेरि सर्वोच्च मुद्दा हाल्दाखेरि केन्द्र सरकारलाई हाल्नु त्यो त पहिला भयो। तर अहिले चाहिँ यहाँ दुईटै पक्ष, जस्तो दुई नम्बर प्रदेशले केन्द्र सरकारलाई मुद्दा हाल्यो, 5-6वटा मुद्दा छ, त्यो प्रायः सबैमा म पनि छु। भनेपछि दुवै पक्ष, दुई नम्बर पक्ष पनि सरकारै हो, दुई नम्बर प्रदेश पनि सरकारै हो, अहिले मध्य प्रदेश भयो, नेपाल सरकार पनि सरकारै हो। यो दुईटा बिचको मुद्दा, यो दुईटा बिचको मुद्दा हुँदाखेरि त्यो पहिला व्यक्ति व्यक्तिको मुद्दा र व्यक्ति र सरकार बिचको मुद्दा भन्दा यो मुद्दा चाहिँ फरक हो। यो नयाँ सिनारियो चाहिँ नि संहितामा आयो। र यस्तो मुद्दा छिन्ने क्रममा अदालतले के गर्छ भन्नुहुन्छ भने अदालतले संहिताको नमुनालाई परिष्कृत गर्ने, संहिताको नमुनालाई बनाउने र संहिताको ढाँचालाई गर्दै गर्ने, परिष्कृत गर्दै गर्ने चाहिँ नि एउटा काम चाहिँ अदालतले गर्छ। जस्तो उदाहरणको लागि तपाईँले घर बनाउनु भनेदेखि घर बनाउँदाखेरि तपाईँले त्यो स्ट्रक्चर उठाएर, पिल्लर उठाएर ढलान गरेपछि एउटा स्ट्रक्चर भयो, त्यो स्ट्रक्चर एउटा चाहिँ संविधानले दिएको स्ट्रक्चर भयो। अब त्यो पिल्लर ठडाइसकेको र छत मात्रै लगाएको संरचनालाई त्यसलाई चाहिँ फिनिसिङ गर्ने, रङ लगाउने, कोठा निकाल्ने, चिटिक्क पार्ने काम चाहिँ न्यायपालिकाको हो है। न्यायपालिकाले यसरी संहिताको नमुनालाई बनाउँदै तय गर्दै जाने काम चाहिँ न्यायपालिकाले संहितामा गर्छ र भारतमा र अमेरिकामा धेरै ठाउँमा त्यस्तो भएको छ भन्ने कुरा मैले प्रशस्त उदाहरणहरू यसमा राखेको छु। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ अहिले अब भारतको र अमेरिकाको धेरै उदाहरण मैले यहाँ राखेको छु, तपाईँहरूले आफ्नो सुविधाअनुसार अध्ययन गर्न सक्नुहुन्छ। अहिले के छ भने नेपालको सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दा विचाराधीन छ, 30,000। अब त्यो 15 वर्षदेखि पुराना मुद्दाहरू छ। अब मुद्दा तपाईँको चाहिँ नि ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो, त्यो त हामीलाई थाहा छँदैछ। तर ढिलो भए पनि चाँडो भए पनि म अदालत गएँ भने न्याय पाउँछु भन्ने विश्वासमा न्यायपालिका टिकेको हुन्छ। न्यायपालिका कुनै पुलिस हुँदैन, अरू केही हुँदैन। तर अदालत गएर पनि न्याय पाइन्छ भन्ने कुराको विश्वास मर्यो भने के हुन्छ? त्यसपछि सम्पूर्ण कुरा समाप्त हुन्छ। त्यसपछि जङ्गल राज सुरु हुन्छ। त्यसपछि न्यायपालिकाले त काम गर्न सक्दैन, कार्यपालिकाले पनि काम गर्न सक्दैन, व्यवस्थापिकाले पनि काम गर्न सक्दैन। कार्यपालिकाको र व्यवस्थापिकाको पनि अर्थ हुँदैन। त्यस कारणले अब डर अहिले के छ भने अलरेडी न्यायपालिकामा सर्वोच्च अदालतमा 30,000 मुद्दा विचाराधीन छन्, पेन्डिङ छन्। मैले यो एक वर्ष दुई वर्ष अगाडिदेखि यो धेरै ठाउँमा लेख्ने बोल्ने मैले काम गरेँ। त्यति बेला मैले 27,000 मुद्दा भन्थेँ। 27,000 मुद्दाको सिरानी लगाएर कसरी लिन आउनुहुन्छ प्रधान न्यायाधीशज्यू भनेर मैले प्रधान न्यायाधीशलाई चिठी लेखेँ, नेपाल बार एसोसिएसनलाई चिठी लेखेँ। अब अहिले 27,000को त्यो मेरो चिठी सच्याउनु पर्ने भइसक्यो, 30,000 पुगिसक्यो, 30,000 पुगिसक्यो। त्यस कारणले खतरा के छ भन्नुहुन्छ भने तपाईँले, जनताले, तपाईँले मैले, मलाई अन्याय पर्यो भने मलाई वर्षमा अन्याय नपरोस्, अन्याय परिहाल्यो भनेदेखि म अदालत जान्छु भन्ने विश्वासमा समाज टिकेको हुन्छ। तपाईँले अदालत जानु, तपाईँले न्याय पाउनु नपाउनु, मुद्दा हार्नु जित्नु, 2 वर्ष चाँडो हुनु, 4 वर्ष ढिलो हुनु, त्यो अलग कुरा हो। र तपाईँलाई एउटा मिनिमम विश्वास के हुनुपर्छ भने मलाई न्याय पायो भने, अन्याय पऱ्यो भने म अदालत जान्छु, अदालतले मलाई न्याय दिन्छ, होइन? कहिलेकाहीँ हारौँला, कहिलेकाहीँ जितौँला, तर न्याय चाहिँ गर्छ है अदालतले भन्ने विश्वासमा यो दुनियाँ टिकेको हुन्छ। तर अब अहिले यो सर्वोच्च अदालतको अवस्था हेर्दाखेरि त्यो विश्वास कहीँ डगमगाउँछ कि भन्ने अवस्था आइपुगेको छ। किनभने 30,000 मुद्दा छन्, मैले यसमा धेरै ठुलो तर्क स्वरूपमा वकालत गर्न थालेको, लेख्न गर्न थालेको, 27,000 मुद्दाको सिरानी लगाएर कसरी मिलाउनुहुन्छ प्रधान न्यायाधीशको चिठी लेखेँ, बार कलेजलाई लेखेँ, अब अहिले 30,000 पुगिसक्यो। त्यस्तो अवस्था भएको हुनाले अब यो सङ्घीय संरचनामा न्यायपालिकाको समग्र तस्बिर नै हामीले परिवर्तन गर्न आवश्यक छ।
उनले संविधानले न्यायिक निकायको रूपमा परिकल्पना गरे पनि यसको संरचना नै अर्ध न्यायिक निकायको रूपमा मात्रै देखिएको बताए। स्थानीय तहमा चोरी झगडाका फौजदारी मुद्दा पनि न्यायिक समितिलाई निरूपण गर्ने अधिकार दिनुपर्ने शर्माको भनाइ छ।
संविधानले चाहिँ न्यायिक समिति भन्यो, तर कानुनले बनाउँदाखेरि अर्धन्यायिक जस्तो बनायो, अर्धन्यायिक जस्तो बनायो भन्ने फाइन्डिङ चाहिँ छ। त्यस कारणले तर के छ भने अब अहिलेको न्यायको संरचना पनि मैले लेखेको छु र यसलाई चाहिँ नि नामै न्यायिक भएको, संविधानमै न्यायिक भएको हुनाले यसलाई यो न्यायिक समितिलाई न्यायिक नै बनाउनुपर्छ, अर्धन्यायिक जस्तो बनाउनु हुँदैन भन्ने मेरो फाइन्डिङ हो। र संविधानले चाहिँ धारा 217 मा के भनेको छ भन्दाखेरि कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्रको विवाद निरूपण गर्न भनेको छ, तर स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ फलानु फलानु भनेर अंकुश लगाइदियो, त्यही गल्ती भयो, अब थोरै मात्रै गर्छ। त्यस कारणले गर्दा त्यसलाई सच्याउनुपर्छ र यसलाई न्यायिक समिति भएको हुनाले अब अहिले चाहिँ यसको काम कारवाही चाहिँ अर्धन्यायिक जस्तो छ, कानुनकै कारणले गर्दा यसलाई न्यायिक नै बनाउनुपर्छ। र अलिकति स्थानीय तहमा फौजदारी खालको मुद्दा पनि, सानोतिनो फौजदारी मुद्दाहरू, सानोतिनो चोरी झगडा अथवा चाहिँ ट्राफिक लाइट आदि इत्यादि कुराहरू पनि यसलाई दिँदाखेरि राम्रो हुन्छ। र भर्चुअली बिस्तारै सबभन्दा तल्लो तहको चाहिँ नि कोर्ट अफ फर्स्ट इन्स्टान्सको रूपमा, सुरुको अदालतको रूपमा यसले विकास गर्नुपर्छ। किनभने जिल्ला अदालत त पुनः अदालत भइसक्यो। स्थानीय सरकार सञ्चालन ऐनको दफा 51 को आधारमा नै अहिले नै जिल्ला अदालत भइसकेको चाहिँ पुनः अदालत भइसकेको छ। अहिले त रिटसम्म जारी गर्न सक्छ, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ न्यायिक समिति भनेको चाहिँ कोर्ट अफ फर्स्ट इन्स्टान्स हो, यसरी यसको विकास हुनुपर्छ। नभएदेखि त अब अहिले कोर्टको डेडलक सर्वोच्चमा 30,000 मुद्दा छ, एउटा कार्यकारी अवस्था छ भनेर मैले त्यही कुरा छोटकरीमा भनेको गोविन्द मैले समराइज गरेँ।
स्थानीय सरकारमा सामाजिक समावेशिता बारेका अनुसन्धानकर्ता डाक्टर दिपेन्द्र सिजापतिले न्यायिक समितिले नीतिभन्दा बाहिर गएर निर्णय गरिरहेको बताए।
झगडा तीन किसिमको हुन्छन्, एउटा जाँड रक्सी खाएको झगडा, एउटा अंशबण्ड भन्ने झगडा प्रपर्टी राइटका कुराहरूमा आए, र अर्को चाहिँ के भन्दाखेरि तपाईँको झगडा चाहिँ के भन्दाखेरि यो विभिन्न किसिमका सोसल इस्युजहरू, अलि डिप्राइभ महिला वा के भने दाइजो लगायतका तपाईँको यो बाउसी यस्ता यस्ता किसिमका आरोपका महिलाहरूलाई तीन किसिमका भिक्टिमहरू देखियो पब्लिकमा आउने महिलाहरू। त्यसमा तपाईँको दुईटा उपमेयर त तपाईँको भिक्टिमै भए, एउटा गोदावरी नगरपालिका उपमेयर श्रीमानबाट उपमेयर बाबालाई भिक्टिमै, अर्को स्याङ्जाको पुतली बजारको उपमहानगरपालिका जसले फेवातालमै हाम फाल्यो सुसाइड गर्नका लागि, होइन। अब उनीहरूले दिनुपर्ने न्याय महिलाहरूलाई, उनीहरू आफै पनि पुरुषबाट श्रीमानबाट भिक्टिम भए, हेर्नुहोस् है। अनि अहिले न्यायिक समितिलाई चाहिँ के अधिकार दिएको रहेछ भन्दाखेरि महिलाका क्षेत्रमा बढी फोकस, कानुनी फोकस रहेर चाहिँ तपाईँहरूले जज गर्नु पर्यो भनेर सरकारले पनि महिलाका नाममा यदि प्रपर्टी राखियो भने ट्याक्समा सहुलियत दिएको रहेछ, चाहे घर जग्गा किन्नेदेखि लिएर सबै। र एउटा पोजिटिभ फ्याक्टर के भन्छ भने अहिले पछिल्लो कदमको घर जग्गा कारोबार घरमा गर्ने चाहिँ सबै श्रीमतीका नाममा राखेका छन् कारले, त्यो पोजिटिभ फ्याक्टर देखियो। अनि यो समावेशीकरण के भन्दा एकैचोटि नीति लिएर आयो, एकैचोटि प्रतिनिधि दियो, एकैचोटि जित्यो। अब मैले यहाँ बसेर पोलिटिकल इन्फ्लुएन्स छँदैछ, फेरि बोझ चाहिँ पार्टीको नेतृत्वमा रहेर काम गर्नुपर्ने भन्ने देखियो। तर अब पार्टीको नेतृत्वमा काम गर्दा चाहिँ डेफिनेटली पार्टीको अफरमा त महिला भन्ने आउँदैन, तर प्रतिनिधित्व चाहिँ महिलाको भएको हो नि त, होइन। अनि त्यहाँभित्र चाहिँ कस्तो खालको इस्यु उठ्यो भन्दाखेरि प्रपर्टी राइटको कुरा जाँड खाएर श्रीमानले ढुट्टो पिट्यो, आयो न्याय माग्न आयो, अब मलाई छुट्याइदियो, मलाई मानव सामान भराइदियो, म सँगै बस्न सक्दिनँ भन्ने हिसाबले महिलाले आइसकेपछि जाने कहाँ भन्दाखेरि उसले अब पुलिस कहाँ जाँदाखेरि विभिन्न किसिमका इस्युजहरू उठेर उसले भन्न नसक्ने, पुलिस पनि मेरै हुने भनेपछि तपाईँको उनी आए स्थानीय सरकारमा आइसकेपछि गर्दा स्थानीय सरकारले पहिला फेरि पुरुष र महिला मिल भनेर पहिला एउटा खालको छलफलको दायरा राखिदियो। राखिदिएपछि उसले रुँदै भन्यो, बालबच्चाहरूले पनि लाइभ भन्यो कि मम्मीलाई यसरी कुट्छ सधैँभरि, एक दिन मात्रै होइन, विभिन्न इस्युमा घरमा पनि ढिला आउने, पैसा पनि नदिने, त्यो महिलाले सबै किसिमका बोझ राख्ने कुराहरू देखेपछि अनि पुरुष चाहिँ यदि नेपाली काङ्ग्रेसले जितेको छ उपमेयर पालिका छ भने पुरुष नेपाली काङ्ग्रेस हो र महिलाले पनि काङ्ग्रेसमा भोट हालिन्, उनी चाहिँ काङ्ग्रेसी होइन तर पुरुष चाहिँ काङ्ग्रेस हो। अनिखेर पटक पटक त्यो भिक्टिम भयो भने उनीहरूले काउन्सिलिङ गरेर मेलकै फेभरमा सिङ्गो पार्टी लगाएर डिसिजन गरेको पनि देखियो। भन्दाखेरि अब नीतिभन्दा बाहिर गयो निर्णय। विभिन्न इस्युले बच्चा बच्ची टुक्रा हुन्छन्, तपाईँ नछुट्नुहोस्, यहाँ गर्नुहोस् नगर्नुहोस्, किन हुन्छ त? श्रीमानले घर छोडेर विदेश सबै जाँदाखेरि महिला टुरो नहुने, श्रीमतीले चाहिँ आफ्नो अधिकार माथि टुरो कसरी भयो त भन्दाखेरि उहाँहरूले कानुनले दिएको अधिकारको दायराभन्दा बाहिर बसेर निर्णय गरेको सिरिज अफ मुद्दाहरू देखियो।
सिजापतिले ललितपुर जिल्लाका 2 नगरपालिका र एउटा गाउँपालिकाका महिला जनप्रतिनिधिलाई आफ्नो भेगका मतदातालाई न्याय दिन छुट्टै कार्यालय र कुर्सीको व्यवस्था हुनुपर्छ भन्ने जानकारी नभएको पाइएको बताए।
5 वर्ष भयो महिला सदस्यहरूले मेरो कुर्सी र मेरो रुम हो, म जितेर आएँ, मेरो अधिकार, मैले काम गर्नुपर्छ भन्ने ललितपुर महानगरपालिका ललितपुरका तिनैवटा ठाउँमा थाहा छैन। तिनैवटा मैले अध्ययन गरेको गाउँपालिकामा पनि दुईवटा नगरपालिकामा कुनै पनि महिला सदस्यहरूलाई म जितेर आएँ, मैले न्याय दिनुपर्छ यो क्षेत्र भेगका मान्छेहरूलाई, मेरो रुम छुट्टै चाहिन्छ र मेरो कुर्सी चाहिन्छ र जो मान्छे महिला भिक्टिम आउँछ मेरो कुर्सीमा पहिला आउँछ र मैले उसलाई गौर दिनुपर्छ भन्ने कुराको महसुस पनि छैन र 5 वर्षमा गराइएन पनि।
उनले मिल्न नसकेर न्याय माग्न आउने सेवाग्राहीलाई राजनीतिक कारणले प्रहरीमा पठाइएको पाइएको बताएका छन्।
कुनै पनि घर जग्गा कारोबार गर्दाखेरि चाहिँ श्रीमतीसँग कन्सल्ट गर्ने र प्रत्यक्ष परिवारको सल्लाह गरेर मात्रै प्रपर्टीको डिस्ट्रिब्युसन गर्ने अंश बन्डाको भनिएको छ। किनेको चाहिँ श्रीमान कन्सियस भएर चाहिँ श्रीमतीको नाममा राखिएको छ। अब अन्याय भयो भनेर महिलाले आएर उजुरी दिइन्, त्यसलाई पनि मेलमिलापमा लगेको छ। हेर्नुहोस् है, अब मेलमिलापमा लगेपछि मिल्न नसकेर न्याय माग्न आएको, श्रीमानसँग मिल्दा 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 छोरो पनि 15-20 वर्षको भइसक्यो, छोरी पनि 18-19 वर्षको भइसक्यो, अब कति मिल्ने त, कति प्रताडित हुने त? यता माइतीबाट गयो बुवामा बुढेसकाल लागिसकेको टोल छैन, दाजुभाइहरू छुटेर बसिसक्यो भन्दाखेरि जाने ठाउँ त्यो निरीह प्राणीको काहीँ पनि हुँदो रहेनछ। अब कहाँ जाने त न्याय माग्नलाई? श्रीमान घरमा बसिरहेको छैन, श्रीमान फेभरमा नभइसकेपछि घरका परिवारहरू फेभरमा हुँदो रहेनछ। फेरि महिला कहाँ जाने भन्दाखेरि अब गभर्मेन्टले छुट्याइदिएको निकायमा जाउँ भन्दाखेरि आफूले मिलाउन सकेन, मिल्ने मुद्दा छैन भने पुलिसमा रिफर गरिदिने, मिलाउन आफैले सकिन्छ तर पोलिटिकल बायस कारणले पुलिसमा रिफर गरिदिने, त्यो मुद्दा पनि देखियो।
अधिवक्ता सन्तोष भण्डारीले न्यायिक समिति शक्तिशाली रहे पनि यसले पाएको अधिकारको प्रयोग हुन नसकेको बताए।
स्थानीय सरकार, केन्द्र प्रदेश सरकार, केन्द्र सरकार, अब प्रदेश सरकारको पनि अझ चाहिँ पावरफुल बनाउँदै लग्नु पऱ्यो, नत्र भने प्रदेश सरकारको औचित्यमाथि नै चाहिँ मान्छेहरूले आवाज उठाउँछन्। त्यही भएको हुनाले स्थानीय तहमा चाहिँ मैले धेरै चाहिँ राम्रो सम्भावना देखाएको छु र न्यायिक समितिमा पनि चाहिँ धेरै नै चाहिँ अझ बढी काम हुँदै गएर चाहिँ धेरै नै हल्का हुँदै जिल्ला तहको अदालतमा काम मुद्दा पर्नै नपर्ने गरी चाहिँ काम हुँदै गयो भने अझै अब त्यहाँ चाहिँ राम्रो हुँदै जान्छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको संस्था परिचय समाजका मनोरञ्जन कुमार वैद्यले संवैधानिक अधिकार कार्यान्वयन नभएको गुनासो गरेका थिए।
संविधानले दिएको अधिकार छ, लैङ्गिक अल्पसङ्ख्यकहरूलाई दिएको हुँदाहुँदै पनि कानुनले कहिले पनि त्यो अधिकार पूर्ण रूपले दिएको छैन। सरले भन्नुभयो न्यायिक समितिलाई एउटा न्यायिक समिति होइन एउटा सामान्य समितिमा कानुनले बनाए जस्तै हामीले पनि अधिकारहरू पायौँ छ भनेर संविधान बकाइदा लेख्दा लेख्दै पनि नागरिकताको अधिकार अनि त्यहाँबाट धर्मता राख्ने अधिकारहरू केही पनि छैन।